नेपालका कम्युनिष्ट पार्टीहरूबीच पार्टी एकताको कुरा वर्षौंदेखि चले पनि अघिल्लो साता दलहरूबीचको एकताले उत्साह बढाएको छ। 2006 वैशाखमा भारतको कोलकातामा नेपाल कम्युनिष्ट पार्टी स्थापना भएदेखि हाल आइपुग्दा दर्जनौं पटक पार्टी टुटफुटको सामना गरेको कम्युनिष्ट पार्टीहरू यतिबेला एकतामा जुटेका छन्। नेकपा एमाले, माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति सहितको कम्युनिष्ट पार्टीहरूको वाम एकता हुने सहमति भएपछि नेपाली राजनीतिमा निकै ठूलो हलचल मचिएको छ, जसको प्रभाव सदनदेखि सडकसम्म परेको छ। यही सिको गरेर लोकतन्त्रवादी शक्ति पनि त्यही बाटोमा लागेका छन्।
वाम एकतालाई चाहिँ सकारात्मक रूपमा बुझेका छौँ। जसरी यी राजनीतिक दलहरू चाहिँ च्याउसरी उम्रेका थिए, पहिला पनि धेरैवटा राजनीतिक दलहरू थिए, अहिले समग्रमा दुईवटा मात्रै धार, एउटा वाम गठबन्धन अर्को प्रजातान्त्रिक हुनाले चाहिँ देशलाई फाइदा गर्छ। र अब आगामी पिँढी नयाँ पुस्ताले पनि जस्तै कुन धारमा चाहिँ हामी प्रवेश गर्ने, जस्तै वामतिर कि प्रजातान्त्रिक भन्ने एकदम सजिलो छ। पार्टी तपाईँ ठुल्ठुलो विकसित देशमा हेर्ने भने पनि दुईवटा मात्रै पार्टी हुन्छ, एउटा सरकार पक्ष अर्को प्रतिपक्ष। त्यस कारणले यो थोरै पार्टी हुनु देशको लागि एकदम सकारात्मक हो।
भोलि गएर नेपालमा धेरै पार्टीहरूभन्दा पनि दुईटा अथवा तीनवटा पार्टी मात्रै रह्यो भने त्यसले चाहिँ नेपाली जनताहरूमा राजनीति गर्नु पनि सजिलो र विकासको हरेक क्रियाकलापहरूमा पनि नेपाली जनतालाई सजिलो हुन्छ भन्ने मलाई लागेको छ। र हाम्रो अन्य छिमेकी मुलुकहरूबाट पनि नेपाली जनताको राजनीति गर्ने शैलीलाई हेर्ने दृष्टिकोण अझ क्लियर हुन्छ कि भन्ने सबैको बुझाइरहेको छ।
विगतमा धेरै पार्टीहरूको बन्द हडतालबाट वाक्क दिक्क भएका सर्वसाधारण जनता पार्टीहरूको एकीकरणले देश विकासमा समेत फड्को मार्नेमा आशावादी देखिएका छन्।
हामी त अब सानो सानो कुरा त सानो सानो भित्रै मिलाउन सक्छौँ भने उहाँहरूले पनि यो कुरा सुन्नुपर्छ कि अब देशमा हामी फुटेर होइन जुटेर गर्नुपर्छ केही भन्ने सोच बनाउनु भयो भने एकदमै धेरै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचार।
मलाई चाहिँ मिल्दाखेरि राम्रो जस्तो लाग्छ, किनकि जुन लोकतान्त्रिक पार्टी छ नि त्यसमा अब विभिन्न हाम्रो लोकतान्त्रिक मधेसी होइन विभिन्न दलहरूको एउटा पार्टी र अब जस्तो यो कम्युनिस्ट पार्टीको एउटा पार्टी, दुईवटा पार्टी नेपालमा हुँदा चाहिँ के हुन्छ विचारहरू सबैको विचारहरूलाई रिमिक्स गरेर उनीहरूले चाहिँ एउटा निर्णय निकाल्लान्। भोलि जति बन्द हडतालहरू छ, हामी जस्तो व्यापारीलाई अहिले गाह्रो भइरहेछ, त्यो बन्द हडतालहरूलाई पनि कम होला होइन। उनीहरूको विचार मिल्यो भने सायद हाम्रो देशमा राम्रै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
पार्टीगत सिन्डिकेटबाट माथि उठेर देशको समृद्धिका लागि यो एकता फलदायी भए मात्र यसले सार्थक परिणाम दिनेछ। क्यामेरामा दिवाकर पोखरेलका साथमा निरज तामाङ, हिमालय टेलिभिजन, काठमाडौँ।